चितवनको पटिहानीको पर्यटन प्रवर्धनमा सबै निकायले साथ दिनुपर्ने पश्चिम चितवन पटिहानीका स्थानीयहरूले माग गरेका छन्। पटिहानी क्षेत्रको अथाह सम्भावना हुँदाहुँदै पनि सरकारी तथा अन्य निकायले आवश्यक सहयोग नगर्दा पटिहानी ओझेलमा परेकाले पटिहानीको सम्भावना उजागर गर्न आवश्यक सहयोग गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको पटिहानी क्षेत्रलाई निकुञ्जले समेत विकासमा साथ नदिएको स्थानीयहरू बताउँछन्। पटिहानीका स्थानीय बासिन्दा देवराज सिग्देलले पटिहानी क्षेत्रको जग्गा जमिन जमिनदारहरूले बिघौँ बिघा कब्जा गरेर राख्ने, जमिन जङ्गल बनाउने अनि जङ्गली जनावरले स्थानीय किसानहरूको खेती खाने र मानिसमाथि आक्रमण गर्ने गरेकाले निकुञ्ज प्रशासन र स्थानीय जनप्रतिनिधिहरूले यस्तो कार्य रोक्नुपर्ने बताउनुभयो।
अब हामीले यहाँ होटेल, ठुल्ठुला होटेल पनि छन्, तर यहाँ के भइदियो भने धनाढ्यले चाहिने जग्गा ओटेर जग्गा चाहिने मौजात बनाउने, उनीहरूले यहाँ जङ्गल बनाएर राखिदिने। हाम्रो यहाँ भएका चाहिने किसानहरू 5 कट्ठा, 7 कट्ठा, 8 कट्ठा, 10 कट्ठा जग्गा रोप्नेहरू जनावरले आएर निमास पारिदिने, राज्यले यो नहेरिदिने। हेर्नुहोस् है, यहाँ दुःखको कुरा हेर्नुहोस्, यो आजको कुरा होइन। म यहाँ 19 सालदेखि त म यहाँ छु, हेर्नुहोस् 19 सालदेखि त। तर यहाँ धेरै साथी पछि जन्म नभएको होला। म 19 सालमा 9-10 वर्षको थिएँ। यहाँको चाहिँ सबै इतिहास मलाई थाहा छ। हेर्नुहोस्, उहाँ भट्टजीलाई सोध्नुहोस्, सबै इतिहास उहाँलाई पनि थाहा छ कि। तर मैले भन्न खोजेको कुरो के भने जनताको पनि त त्यो बाली राहतको लागि सुरक्षित पनि हुनु पर्यो। हामी चाहिँ यो राष्ट्रिय निकुञ्जको, म त राष्ट्रिय निकुञ्जमा हामीले चाहिँ धेरैचोटि विरोध पनि गऱ्यौँ। हेर्नु त्यहाँ।
पटिहानीमा अथाह पर्यटकीय सम्भावना रहेको र ती क्षेत्रहरूको उचित प्रयोग र प्रचार प्रसार गर्न सके पटिहानी चितवनकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने पटिहानी पर्यटन विकास समितिका अध्यक्ष खेम भट्टले बताउनुभयो। पटिहानी आउने पर्यटकहरूलाई निकुञ्ज घुमाउनका लागि घटगाईमा सरकारी हात्ती पोस्ट राख्नु आवश्यक रहेको र त्यो भए पटिहानी साँच्चै पर्यटनमा रमाउने पर्यटकका लागि प्रमुख केन्द्र बन्ने उहाँ बताउनुहुन्छ।
पटिहानीलाई अब महानगरपालिका, जो महानगरपालिका हामी कहाँ भइसकेको सन्दर्भमा महानगरपालिकाको पर्यटकीय गन्तव्यको प्रमुख रूपले यो पटिहानी हुन पुगिसकेको छ। तथापि पटिहानीमा धेरै कुराहरू गर्न बाँकी छन्। हामीले देखिराखेका कुराहरूमा अब संस्थागत रूपले स्थानीय गभर्मेन्ट पनि बन्दै गरेको अवस्था छ, अझै अगाडि बढ्ने अवस्थाका क्रममा मात्रै छ। जब यो अगाडि बढ्ने क्रममा पटिहानीलाई यो सुन्दर ठाउँलाई थोरै मात्रै महानगरपालिकाले यसलाई महत्त्व दियो र महानगरपालिकाले महत्त्व दिनुपर्ने अवस्था सिर्जना त भइसकेको छ। अब हामीले केही सरसफाइ र अनुशासनका कुराहरू र यहाँका आचार संहिता, होटलवालाले गर्ने आचार संहिताका कुराहरू मात्रैमा हामीले गोष्ठी, विचार गोष्ठी अथवा उनीहरूका कुराहरू सुनेर र यो ठाउँको मान्छेहरूको अनुशासनका कुराहरूमा केही विकास गर्ने बित्तिकै ह्वात्तै यो पर्यटकीय नगरी यो पटिहानी अब महानगरपालिकाको प्रमुख गन्तव्यको रूपमा, पर्यटकीय गन्तव्यको रूपमा अगाडि आउँछ।
पटिहानीमा कसरा रिसोर्टदेखि ठुला र साना गरी 4 दर्जन बढी होटल तथा रिसोर्टहरू सञ्चालनमा रहेका छन्। पटिहानीको अथाह सम्भावना रहेकोले पटिहानीको विकासमा नयाँ योजना बनाएर काम गर्ने वार्ड नम्बर 22 का अध्यक्ष विष्णु महतोले बताउनुभयो। पटिहानीको विकासका लागि पर्यटन सूचना केन्द्र निर्माणदेखि कमल पोखरीको संरक्षण, स्थानीय सामुदायिक वनहरूको सहभागितामा पर्यटन विकासका साथै पटिहानीबाट हात्ती प्रजनन केन्द्र खोरसोरसम्म जाने जीप सफारीको व्यवस्था मिलाउनका साथै छितामाई मन्दिर परिसर र त्यहाँ रहेको ताल क्षेत्रको संरक्षण गरी पर्यटन विकासका लागि थप अन्य कामहरू समेत गर्ने उहाँले बताउनुभयो।
गरिकन यहाँहरूले देख्नु भएको छ, आज धेरै यो राप्तीको किनारमा धेरै ठुला ठुला व्यापारीहरू, धनाढ्य मान्छेहरूले जग्गा ओगटेर बसेको देखाएको छु मैले। तपाईँहरूलाई जानकारी छ, तपाईँको जगतपुरमा उपेन्द्र देवकोटाको 12 बिघा जग्गा छ, आज प्रकाश श्रेष्ठको जग्गा छ, कनक मणिको जग्गा छ। मैले भन्ने पनि गरिरहेको छु धेरै ठाउँमा। अब उहाँहरूको घर दैलोमा ढोका ढकढकाउन जानेछु म। उहाँहरूलाई होटल खोल्ने एउटा सोसल सेक्युरिटी दिने कुरा प्रतिबद्धता हामी गर्छौँ र उहाँहरूले चाहिँ आउने रोजगारीमा पटिहानी क्षेत्रका स्थानीयहरूलाई 50% भन्दा बढी रोजगारी उहाँहरूले दिनुपर्नेछ। त्यो हामीले लिखित रूपमा कागजमा गर्नेछौँ। केही समय उहाँहरूलाई हामीले ट्याक्सहरूको लगायत अरू कुराहरूमा पनि उहाँहरूलाई एउटा सब्सिडी दिने कुराहरूका अभियान बोकेर हामी उहाँको घर दैलोमा जानेछौँ। यसले पनि हाम्रो एउटा समृद्धिको दिशालाई अलिकति अझै अगाडि बढाउँदै जानेछ भन्ने हामीले विश्वास लिएका छौँ।